जेसुकै अर्कालाई नभन है, म त को रहेछ भन्छु नि। तल ल है ल बाजे। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। यो चाहिँ धेरै दिन पछाडिको भ्लग हो, तपाईँहरूलाई पनि थाहा नै छ। देशको स्थिति यस्तो भएर होला मलाई चाहिँ अलिकति बोल्नुहरू मन परिरहेको थिएन, अनि मैले चाहिँ भिडियोहरू पनि बनाइरहेको थिइनँ। तर अब चाहिँ साम्य भइसक्यो, अनि फेरि मेरो भ्लग चाहिँ कन्टिन्यू आउनेछ। हेरौँ कस्तो हुन्छ के हुन्छ होइन। अब मैले चाहिँ बेस्ट दिने प्रयास गरिरहेको छु, बेस्ट दिने भन्नु खोजेको। अब अलिकति म चाहिँ अब अलिकति मेरो टोनहरू चाहिँ कुरा नगरौँ कस्तो छ भनेर होइन। म चाहिँ अलिकति लिम्बुनी नै छु नि त, प्योर लिम्बुनी। अनि यस्तो छ। आज चाहिँ म कहाँ छु भने मेरो माइती घरमा छु, हाम्रो सन्तोष दाजुको घरमा छु म। अनि आज चाहिँ म यहाँ चाहिँ किन कसरी भन्ने कुरा चाहिँ तपाईँहरूले अगाडिको भ्लगहरूतिर अलिअलि जानकारी पाउनुभएको छ होला। हामी चाहिँ के गर्दैछौँ, हामी चाहिँ च्याब्रुङ नाच्दैछौँ, च्याब्रुङ। अनि च्याब्रुङ सिक्दैछौँ नि त। अनि म चाहिँ खाजा बनाइदिनु लागेको छु सरहरूलाई। सरहरू चाहिँ यहीँ हाम्रै घर बस्दै हुनुहुन्छ। अनि म चाहिँ खाजा बनाइदिन्छु सरहरूलाई। अनि खाजा बनाएर पर घर जान्छु। भाउजू स्कुल जानुभएको छ नि त, अनि दाजु पनि मलामी जानुभएको छ। अनि गाउँघरको खबर यस्तै छ, गाउँघरमा यस्तै छ। यसरी रोप्नु भएको छ यहाँ चाहिँ चट्टसँगले। अनि अघि दिउँसैदेखि भ्लग स्टार्ट गर्नुपर्ने हो नि त मैले, तर दिमाग भन्ने चाहिँ कस्तो छ भने त्यो अस्ति एक दुई दिन मैले भ्लग नबनाएकोले गर्दाखेरि बनाउनै मन लाग्दैन कि। कन्टिन्यू दिँदा चाहिँ राम्रो हुन्थ्यो, तर म चाहिँ कस्तो नि अलिक त्यस्तै छु। अनि मोस्ट इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई चाहिँ मैले सोध्नु बिर्सेको कुरा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, कुशलै छु, सन्चै छु। अनि देशको हालत जे जस्तो भए पनि हामी पनि अब कति टेन्सन लिने, कति चिन्ता लिने होइन। अब हेरौँ कस्तो हुन्छ। तपाईँहरू पनि आफू अनि आफ्नो ख्याल राख्नुहोला, आफू सुरक्षित भएर बस्नुहोला भन्दै म चाहिँ साग लिएर यहाँ आइपुगिसकेँ। हाम्रो दुईजना हिरो हिरोनी उ यहाँ छन्, यता हेर। अनि म चाहिँ यिनीहरूको लागि खाजा बनाइदिँदैछु। अनि यो चाहिँ सरहरूको लागि। हाम्रो भाउजू नि स्कुलदेखि आइपुग्नु भयो।
टमाटर खाएको थिएँ, हामी ट्रेनमा चढिराखेको थिएँ, घोडामा खेलिराखेको थिएँ। अनि हामी गाडी किनेको थियौँ।
आउनुभयो नि सर।
स्कुल के नौ लाग्छ पक्कै लुगा।
आज आइमा बाल दिवसले गर्दाखेरि कार्यक्रम सार्यक्रम।
अलिक खुट्टा लामो भयो, सबै फाल्नु।
अनि तपाईँ भन्नु न। अनि हो, हा, आ, हे गरौँ ल। ल, ल, अब चाहिँ म यहाँदेखि चाहिँ घरतिर फर्केँ। मेरो नानी चाहिँ खै कहाँ छ, भेटिनँ, देखिनँ। उसलाई चाहिँ घर लगौँ है भनेको मान्छे जस्तो छैन। नानी त कता गयो? ऊ पर कता खेल्दैछन् जस्तो छ। के गर्दैछौ है नक्कलेहरू?
तिमी मोटे भयो हौ।
छ्या नानी, त्यस्तो किन हात टोकेको तिमीले चाहिँ? छि।
तिमी मोटे भयो।
त्यस्तो नानी, तिमी मसँग घर जान्छौ? ल आऊ। बाई गर साथीहरूलाई।
बाई बाई।
बाई चेसुङ दिदी भन न।
बाई चेसुङ दिदी।
अनि बाख्रा खोरमा चाहिँ तिमीहरूलाई के छ त्यहाँनिर त्यस्तो? छि नानी, हात चाहिँ किन टोकेको? छि। यसले चाहिँ किन हात टोकेको के यसरी? आउँदिनँ म भन न। अब भोलि आउँछु भन। गुड, छुट्टी हुँदा आउँछु नि दादा भन न। छ्या, हात हेर टोकेर टोकेर तिमी त ब्याड फिङ्गर भएछौ हौ।
Bad finger.
यता हेर त चेसुङ, बाई चेसुङ।
बाई।
गएको ल। आऊ फिङ्गर, जाउँ हामी। यहाँदेखि अब हामी फेरि गयौँ। बेलुकाको चाहिँ राख्नु कि नराख्नु क्लिप। अनि भयो भने म बेलुकाको क्लिप पनि राख्नेछु।
मम्मी अनि घरमा गएर फोन हेर्नु ल।
ल छ्या, तिमीले त साह्रो हात फोहोर बनायौ छोरा। जेसुकै अर्कालाई नभन है। खै अरू
ए ल है।
लु भन न, एक दुई शब्द जाओस् न।
म यहाँ हुँदा धेरै नभन्नु होला होइन।
ऊ नयाँ भाइ चाहिँ
हजुर, म त यहीँको भाइ हो।
यहीँको भाइ, यहाँको कान्छा यो को हो? समरू खै फुपू?
मम्मी फोन दिनु न।
हँ,
उहाँ हुन्छ।
के गर्नु? अहिले म के गर्नु हुँदैछ आमा?
फोन दिनु न।
खै मिस होइन, के साह्रो हल्ला गर्दा? खै भाउजू चाहिँ फोन नानी, अब जाने पो त हामी त घर सुई सुई। हजुर, कहाँ जानु छ?
तल के पो वडा।
वडा जानु छ?
हजुर।
किन र?
त्यो नि नवीकरण गर्ने अरे कि भत्ताको, अनि यतै गर्दा पनि हुन्छ अरे भनेर गएको अरे।
ए अँ अँ ए ए ए बस्दिनँ है मिस, न म जाँड खाने न के गर्ने, जान्छु।
बस्नु न। बस्नु न।
खाँदिनँ म, खाऊ खाऊ। अब यहाँदेखि चाहिँ लाग्यौँ हामी फेरि। यहाँ चाहिँ हाम्रो सुस्मिता मिस हुनुहुन्छ नि त, मेरो साथी। हाम्रो कान्छा बाजे कहाँदेखि आउनुभएछ? हिँड छोरा, के गर्नुहुँदैछ? अँ सिबी त राम्रा रहेछन्, सिबी अँ राम्रो आएछ तर रहेछ है रहेछ। हिँड छेरेङको बाजे हौ, कहाँ पुगेर आउनुभयो तपाईँ? कता? ए लामा चोकतिर? ए बाख्रा हेर्नेको हो, बाख्रा हेरेको चाहिँ नि उता पुगिसकेछ। अन्त बाख्रा हेर्नेको पारा। हामी चाहिँ यहाँ हुँदै हुँदै गयौँ। यहाँ हेर्नु न मन्दिर, यहाँ हेर्नु त हाम्रो गैरी खेत कति राम्रो छ, हाम्रो गैरी खेत। म त को रहेछ भन्छु नि, गइसके कि छन्?
कान्छा र माइला आएको थियो, कान्छा भोलि जान्छ अरे, माइला त पुग्यो अस्ति।
ए म चाहिँ तपाईँ अनि माइला बाजे अनि अस्ति एउटा खस्ने बाजे मात्र देखेको थिएँ नि त, अनि अरू अरू भाइ पनि हुनुहुँदो रहेछ। ठिक छ ठिक छ। नान्छे त्यस्तो नगर न बेबी, उठेर हिँड। कसै धान गोड्नु जाँदैछ बाजे। ल है ल काटौँ। अँ यति धान रोपे जति चाहिँ कति राम्रो भयो नि। ओ पर चाहिँ धान रोप्नु भएन र। अनि बस्तालाई लगाइदिनु आँट्नु भएको? ल है ल बाजे, यो गोरु चाहिँ यहीँ हुन्छ हिउँदै बर्खै। ल ल बाजे ल लगाइदिनु लगाइदिनु। म अहिले मात्र आएँ नि दाजु, म अहिले मात्र आएँ नि। साह्रो ल्याउनु हुँदैछ आमाले। अनि हेर्नु न हाम्रो घर त 12 बजी त यस्तो राम्रो फुल्छ, अब 12 बजी त देखाउनु नै भ्याएको छैन नि त म।
12 बजी देखाउनु नभए पनि हेर्नु न तपाईँहरूलाई 5 बजी देखाएर हेर्दै हेर्दै जानु, हेर्दै हेर्दै जानु। अब म चाहिँ खाना बनाउनुतिर लाग्छु। म चाहिँ यहाँ सामान गरिसकेँ यहाँ। अनि हेर्नु न हाम्रो बाउले चाहिँ गिफ्ट आइसक्यो। Thank you भन न, thank you बाजे भन। यता यता तिमी चाहिँ यता देखाएर thank you बाजे भन न।
Thank you, बाजे।
चक्लेट पनि देखाऊ।
चक्लेट पनि देखाउ लु। आमामा, के रहेछ नानी? कसले पठाइदिनु भयो?
चक्लेट। बाजेले।
हाम्रो बुवाले चाहिँ विदेशदेखि चक्लेट पठाइदिनु छ। को आउँदा ल्याएको आमा?
राजु
ए राजु भदै आइसकेको छन्।
बिरामी भएर आएको।
ए तर म चाहिँ खाने ठाउँ छैन, म चाहिँ भोलि खान्छु,
यो चक्लेट चाहिँ
भोलि पछि खाँदा हुन्छ। बुवा तपाईँको गिफ्ट पाइसक्यौँ हामीले, thank you very very much.
अघि ठिक्क जुर्ती पनि थियो भने ल्याएर खायो।
ठिकै छ त लु। फेरि पनि म चाहिँ हाम्रो दाजुको घर आइपुगेछु। राति एक्लै आएँ नि त, अनि बाटोमा चाहिँ भ्लग बनाइन, किनभने मैले स्टार्टिङ पोइन्टमा चाहिँ कस्तो भयो भने लाइट बाल्नु पर्ने भयो नि त। अनि मलाई चाहिँ माथि हाम्रो सिसी क्यामेराले स्वागत गरिसक्यो। अनि म चाहिँ कोसेली, यो चाहिँ चेसुङलाई हाम्रो बाउको कोसेली ल्याएर आइसकेँ दाजुको घरमा। तर म आइपुग्दा चाहिँ कोही आइपुगेको रहेन रहेछन्। हाम्रो भाउजूले त्यस खाना सब्जी बनाउनु हुँदैछ। यहाँ हाम्रो घरको फ्रिज चाहिँ यसरी बिग्रिएको थियो, बनाउनु हुँदैछ हाम्रो नेत्र काफ्लेज्यूले।
छुटेको त अब कसको छुटेको छ भने आफैलाई थाहा हुन्छ नि कसले भरेको छु र छुइनँ भन्ने।
यतिको चाहिँ हुनु पर्यो नि त। ऐ भेउजू के पकाउनु भएको?
सिस्नो।
अब कस्तो मिलेको पर र वर।
किन
तर म त
पर सिस्नो पकाएको?
क्यारम खेल्दै थियो तल।
महिलाबाट एकजना छान्नु त।
ल ल ल काजलु,
बेलुकी काजलु सहायक कमान्डर
बिचरा काजलु, सबैले नामै काजलु बनाइदिएछ।
आयुष
आयुष हिजो बसेको थियो, यो हिजो बसेको छ आयुष।
बस्यो।
अँ
सबैको पालो सकेछ फेरि राख्ने।
पालोसँग होइन, डबल राउन्डमा पनि बस्नुपर्छ नि।
अब एउटा कुरो नि म फाटा भनिदिइहाल्छु ल। हामी हिजो अस्ति कुन एक रात त 45 जना जति थियौँ, आज घटेर चाहिँ लगभग लगभग यो 17-18मा आएको जस्तो देख्छु। यसलाई पनि ख्याल गरेर उपस्थिति भइदिनु होला भन्न खोजेको।
भोलि पर्सि सामान पत्र उनीहरूले पाउने त्यो दैनिक उसमा त कटिहाल्दा कटिहाल्ने नि, हाजिर गर्दै होला नि त दिनेपछि।
हाजिर कति हुँदैछ? भत्ता र त्यो पुरस्कारको व्यवस्थापन गर्नु अप्ठ्यारो हुन्छ, त्यसले गर्दाखेरि त्यो हाजिर चाहिँ गरिदिनु होला
भत्तालाई त्यही अनुसार दिनुपर्छ नि। भत्ता त यहाँ एक दिन अप्सन गरेर भत्ता काट्ने, एक दिन होइन 3 दिनसम्म कन्टिन्यू आएर भत्ता काट्ने मान्छेले।
भन्दै आजको कार्यक्रम सकियो।
ताली
कमान्डरले यो 150 फेर्ने
भत्ता थाप्ने रे दाजु तपाईँ।
भत्ता थाप्ने अन्तिममा दिनको 1111 रुपियाँभन्दा धेरै हुने रहेछ। अब धेरैजना हामी त्यो कुरा पर्दैन। अन्तिममा यहाँ 3 दिन कन्टिन्यू नाच्दै आएन भने उसको हाजिरै गएल हुन्छ। अनि मैले पाइनँ त
लु जाउँ दाजु, लु लु सर लाग्यौँ है।
को जान्छ?
आयो म बसेँ, म त भोक लागेर सिरियस भइसकेको छु। ल सर लाग्यौँ, सबै बस्नुहोस्।
अरू कोही जाने भालतक जाने?
भल्चोक जाने त छ नि।
ऊ त्यो दुईजना उसको कुलेकोमा कुलेकोमा
ओ ल लाग्यो। कुन नानीहरू? हामी बस्यौँ दाजु, यति नै हो दाजु। अब चाहिँ हामी यहाँदेखि लाग्यौँ। आजको दिन चाहिँ कस्तो भयो तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला होइन। देशको हालत त्यस्तो भए पनि तपाईँहरूले चाहिँ हुन्छ नि त, यो चाहिँ मेरो लागि मात्रै होइन, तपाईँहरूको लागि चाहिँ यो चाहिँ कस्तो भने देशमा जस्तो जे भएर छ नि पिर भइरहेको छ नि त तपाईँहरूलाई। त्यो भान्जा ल्याएको छैन दाजु, पुरा मन भुलाउने बाटो हो यो चाहिँ। तपाईँहरूलाई मेरो भ्लग हेरेर तपाईँहरूको चाहिँ मन भुलोस् भनेर म चाहन्छु। अनि त्यही भएर मैले भ्लग बनाइरहेको छु।
सुपर सर लाग्यो त
दाजु र म भएर चाहिँ लाग्यौँ भन्दै चाहिँ आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु।
लाग्यो ल।
अनि भन्नु दाजु
के गर्नु बहिनी, देश दुखेको छ। जेनजी आन्दोलन गर्दा मसिना भाइ बहिनी लगायत अरू पनि निकै धेरैको ज्यान गएको छ, ज्यान गुमेको छ। देशको अवस्था यस्तो छ। अब केही होला कि भन्ने आशा थियो। आज फेरि जेनजीका लिडर हुँ भन्नेहरूको आफैमा झगडा पर्दै गरेको अवस्था छ। अब देशले सही किसिमको प्रतिनिधित्व गर्ने खालको नेता चुन्छन् चुन्दैनन्, मन्त्रीमण्डल कस्तो बन्छ, पिरै छ नि बहिनी। अब भर्खर त प्रधानमन्त्री सुशीला कोइरालाज्यूको नियुक्ति हुँदैछ। अब त्यहाँदेखि बन्ने मन्त्रीमण्डल कस्तो बन्थ्यो, के छ, अनि हामीले सोचे जस्तो, हामीले आश गरे जस्तो देश राज्य सञ्चालन हुन्थ्यो हुँदैन थियो। हामीले त धेरै आशा गरेका छौँ, अपेक्षा राखेका छौँ। हामीले अपेक्षा गरेको, आशा गरे जस्तो देशमा भएन भने, राज्यमा भएन भने फेरि पनि हामी एकचोटि हाम्रो मनोबल गिर्नेछ, हामी फेरि पनि फ्रस्ट्रेट हुनेछ हामीलाई। त्यो भएको कारणले गर्दाखेरि जे जस्तो भए पनि, जतातता जे भए पनि पाँचथरमा जेनजी आन्दोलनले त्यत्रो ठुलो नेपालभरिको आन्दोलन हुँदा पाँचथरमा त्यस्ता कुनै पनि किसिमका अप्रिय घटना घटेनन्। एकजना भाइ बिर्तामोडमा बस्ने भाइको चाहिँ देहान्त भयो र पनि पाँचथरमा जिल्ला स्थानीय तहमा त्यो भएन। त्यसमै खुसी रहनुपर्छ। जे जे जसो जसो भए पनि हाम्रो गाउँठाउँमा हाम्रो ठाउँलाई शान्त बनाउनुपर्छ, शान्त रहनुपर्छ। जो जो जता जता भए पनि गाउँघर संयम तरिकाले बस्नुपर्छ, यही जानकारी गराउनुपर्छ। उत्तिकैमै छिमेकी जिल्लाहरूमा धेरै अराजक भयो, फैलियो। द्वन्द्वको जेनजीको आन्दोलनको कारणले गर्दा एकअर्काले रिस इबी पोख्ने कुराहरू गरे। हामीले हाम्रो आँखा अगाडि छर्लङ्ग छन् ती कुराहरू। त्यस्ता नहोस्। जो जो जहाँ रहे पनि हामी सामान्यतया खुसी भएर शान्ति भएर बस्न पाइयोस्, रहियोस्, यही नै कामना गरौँ बहिनी।
यही भ्लग मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु, सुख रहौँ, शान्ति रहौँ, मनलाई जसो तसो बुझाउँ भन्ने आशा अपेक्षा राख्नु सबैमा। हवस् त, नमस्ते।
दाजुको कुरा त सुनिहाल्नु होला। अब मेरो पनि यही हो, मैले चाहिँ सानो मुख ठुलो कुरा भनेर चाहिँ मैले बोल्नु